नेपालगञ्ज अर्को देश होइन नि सर, होइन? राज्यले दिएको नियमलाई फलो गर्नु परेन तपाईँहरूलाई? तपाईँ हो यहाँ काम गर्ने हो? खै गुड ट्रान्सफर तपाईँको भित्र फ्याक्ट्रीमा जहाँ चाहिँ आरओहरू राखेको छ त्यहाँ छेपारो राख्नु भएको छ, त्यसरी हुन्छ? जति चल्छ चलाउँछौँ भन्ने खालको यो सोचलाई परिवर्तन यहाँहरूले कहिलेसम्म गर्नुहुन्छ?
एक महिनाभित्रमा भनेको छ के अरे, त्यो भित्रमा।
खै त स्टिकर, खै त
स्टिकर त अब उयो भएन होइन, जानकारी नै भएन।
मन लाग्यो जहाँ पनि जति रुपियाँमा जुन जतासुकै दियो होइन?
ए होइन, अहिले नेपालगन्जमा।
यो हेर्नुहोस्, यस्तो यसरी चल्छ।
प्रयोगशालामा त्यहाँनिर किट ल्याएर राख्नुभयो, त्यसको युज छैन भनेपछि त्यो युजलेस भयो कि, त्यो प्रयोगशाला नाम मात्रै भयो होइन। लाइसेन्स नम्बर हाल्ने र लेबल चाहिँ तल बनाउने कि।
तपाईँको आफ्नो तरिकाले चल्दैन नि त, सरकारी नियमलाई त पालना गर्नु पर्यो नि तपाईँहरूले।
वस्तु आफूले उत्पादन गरेको वस्तु गुणस्तरीय चाहिँ हुनु पर्यो।
उत्पादकले उत्पादन गरेका वस्तुहरू चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो चाहिँ हुनुपर्यो, खानलाई चाहिँ स्वच्छ हुनुपर्यो।
यो उत्पादन बन्द रोक्का गरिएको छ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यहाँहरूलाई थाहा नै छ, मासु होस् चाहे पानी होस्, खाना होस्, विभिन्न ठाउँका हस्पिटल होस् या त विभिन्न ठाउँका सरकारी कार्यालय, वडा कार्यालय, विभिन्न ठाउँका गाउँपालिका, सम्पूर्ण ठाउँमा मैले छड्के गर्दै आइरहेको छु। धेरै जनमाझको गुनासो बाँके जिल्लाको नेपालगञ्जबाट पानीप्रतिका गुनासो, अन्य विभिन्न किसिमका गुनासोहरू आइसकेपछि म काठमाडौँबाट नेपालगञ्ज आएको छु। जनमाझको जनगुनासो पछि सञ्जीवनी पानी कम्पनी, जुन सञ्जीवनी ड्रिङ्किङ वाटर पानी उद्योगमा आएको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ नेपालगञ्जको बाँके जिल्ला, यहाँहरूलाई थाहा नै छ। नेपालगञ्जको बाँके जिल्लामा रहेको यो ज्योतिनगर गाउँभित्र यो सञ्जीवनी ड्रिङ्किङ पानी कम्पनीमा हामी आएका छौँ। यहाँको गुनासो धेरै दर्शकहरूले गरिसकेपछि, धेरै जनमाझले गरिसकेपछि म यहाँ आएको हुँ र यहाँको अवस्था के छ त? अवश्य पनि सिडिओ कार्यालय, उपभोक्ता मञ्चका उपभोक्ता समितिका टिम, उद्योग वाणिज्य सङ्घको टिम, गुणस्तर विभाग, सम्पूर्ण टिम यहाँ आएको छ। हामी सम्पूर्ण टिमले यस कम्पनीभित्रको अवस्था अवश्य यहाँहरूलाई देखाउनेछौँ यो दृश्यमा।
पैसा सर हो जाता है। हम जैसे अर्को कंपनी वाला है, उसके पानी पास नहीं है, हमसे पानी रख लियो, ऐसे मत चेंज हो जाता है ना।
नियम फलोअप करो, वो कंपनी ये कंपनी थोड़ी ना होता है, लेबलै छैन।
फैक्ट्री में आओ, सर लोग आए हैं।
यसो स्याम्पल नि उठाउँदा
हजुर, यो उठाउनु पर्यो, अनिवार्य हजुरको त्यो त हुनु पर्यो नि त,
फैक्ट्री में आओ जल्दी।
अनि छाप बनाएको छैन, हातले लेख्ने गरेको छ,
हजुर,
छाप बनाउनु भएको छैन,
खै घर होला त्यो मलाई थाहा भएन, यहाँ मैले देख्नु।
छाप बनाउनु पऱ्यो नि त।
अनि यो लिकेजहरू छ, ढक्कनहरू है, यो लिकेज त हुनै भएन, यो यहीँनिर फेल खाइसक्यो। क्यापहरू नै एकदम बिजोग छ हजुरको, यो लिकेज भइरहेछ ए टु जेड, यति हुने बित्तिकै हजुर कीटाणु यहीँबाट प्रवेश हुन्छ। यो लाँदा लाँदै भाइरस सबै त पानीभित्र छिरिसक्यो,
त्यो त ठाडो बनाएर राख्नु पऱ्यो, खास त्यसै राख्ने नै होइन नि, होइन भाइ?
यो सब बिजोग छ।
त्यो ठाडो गरेर राख्ने हो नि त, कहाँ त्यसै पल्टाएर
अब पल्टाएर आएको चारवटा जार यहाँ दिन्छ, त्यो माथि 10,000 उतारेर दियो यहाँ।
तपाईँका ती कुराहरू ठिक होला नि, फेरि अटेरी गर्ने होइन क्या। अहिले त यो अहिलेलाई यो चोखा छ नि, यिनी त जानै भएन, यो कामै छैन।
अनि त्यो पानी त
अहिले यसो लिकेज छ, कहाँ लाने हो लिकेज?
त्यो लिकेजवाला त लिनै मिलेन हो,
यो त सबै खोल्नु, त्यसो कहाँ हुन्छ?
टाइट गर्नुपर्छ।
यो सब लेभल बनाउनु, प्रक्रिया पुरा गर्नु, अनि बल्ल लानु।
ल मेसिन छ, हो मेसिनले गर्नु पऱ्यो नि, त्यहाँ त्यतिकै लगेको।
छ गर्ने हो।
एउटा कुरा, यो पानी कम्पनी हो तपाईँहरूको, हेर्नु त यो यस्तो यो जालो लागेको छ, बिजोग छ पानी।
पानी कम्पनी हो यो तपाईँहरूको?
यहाँनिर पानी आयो, यसरी आउँछ, यहाँ जान्छ,
यो लिकेजहरू बनाउनु पर्यो। लिकेजहरू यो पनि यो लिकेजहरू छ पुरै तोड्ने भने। अब यस्ता लिकेजहरू जार लिकेज गरेर लगाएको छ बाहिर सबैतिर त्यसरी।
भयो।
हजुर।
किन अनि यो टाइल्स लगायो उसले होइन, टाइल्स लगाएर यहाँ 5 फिट लगाएर आयो। अनि यहाँ माथि बार भनेको बार भन्दाखेरि त्यही छ।
अब यो हेर्नु न, ऊ यस्तो जालीलाई, यो जालीले कहिले रोकिएला?
त्यो जाली त्यहाँ लगाउन आवश्यक छैन, किनकि त्यहाँ होइन उतापट्टि छ।
छैन, त्यहाँ छैन। यो ठिक छ।
यहाँ चाहिँ यहाँनिर त यो जाली भएन, यहाँनिर यसले यहाँनिर चाहिँ अल्मुनियमको पार्टिसन गर्नुपर्छ।
यो जति छ नि यो हजुरको होइन, यिनी सबै। अब तपाईँको यहाँ यति खुल्ला छ हेर्नुहोस् है, उतापट्टि वातावरण यो सबै, यो त यो बिवार लगाउनु पर्छ। यो वास्तवमा भन्ने हो भने मापदण्डको हिसाबले त यो जिरो नै भइहाल्यो। यसलाई यो माथि उठाउनु पर्यो, यो त्यो उठाउनु पर्यो। अनि अब यहाँ यो दैलोहरू छैन, केही छैन, यो ओपन हेर्नु न। अब यो सबै यो कसले उतारो, यो सब उतारो। ए
आएर अनि त्यसपछि
कति समय भयो नवीकरण नगर्नु भएको?
यो सालको मात्रै भएको छ।
तपाईँ हो साहुजी?
हजुर, सतीश कार्की।
के नाम तपाईँको? सतीश।
सतीश कार्की।
कति भयो यो व्यवसाय सुरु गर्नुभएको?
यो भयो भर्खर 2 वर्ष भयो। यो त पुरानो हो, मैले लिएको चाहिँ 2 वर्ष भयो।
2 वर्ष भयो।
किनभने अब अहिले अडिटर चाहिँ भोलि पछि आएर कर चुक्ताको दिन्छु भन्ने भने हुनाले अनि त्यो कर चुक्ताको आएपछि मात्रै रिन्यू हुने भयो हुनाले अनि
सकल प्रमाणपत्र देखाउनु पर्यो, सकल
सकल म घरमा राखेको छु, म लिएर आउनु
सकल प्रमाणपत्र ल्याउनु।
ल ल मगाइहाल्नुहोस्।
पर्ने।
एउटा कुरा त अब फ्याक्ट्री हो, यो अफिस हुन्छ होइन, घरमा राख्ने त्यस्तो होइन, होइन।
हजुर,
अर्को कुरा तपाईँलाई काठमाडौँमा यत्रो पानी कम्पनी यत्रो हेर्नु भएको छ नि न्युजहरू पनि, अनि यो के त अनि नेपालगञ्ज नपुग्लान् भन्ने हो कि के हो तपाईँ?
होइन अब यहाँ कागजहरू ए होइन होइन सर, त्यस्तो होइन।
अनि यो त देखियो नि त, तपाईँको लेबल छैन, त्यसमा न लेबल टाँस्नु भएको छ, क्यापहरू पुरै तपाईँको लिकेज छ। यसरी अब बजारमा व्यवस्थापन गर्दै हुनुहुन्छ, राम्रो हुन्छ
अब क्यापहरू त होइन सर, अब हामीले उत्पादन गर्ने होइन सर, होइन।
होइन? क्याप राम्रो लगाउनुहोस् न, त्यसरी कहाँ हुन्छ? तपाईँले त्यस्तो लिकेज क्यापै फिक्स त्यहाँ लागेको छैन भने त्यो त कीटाणु त्यसैमा प्रवेश भयो नि त, त्यहीँबाट प्रवेश हुन्छ। तपाईँले यहीँ राम्रो भन्ने कुरा हुन्न, बाटोमा जाँदा जाँदै भाइरस त त्यहाँभित्र इन्ट्री हुन्छ नि त।
हजुर, होइन यस्तो क्याप अब हामीले उत्पादन गर्ने, हामीले खरिद गरेर ल्याउने ठाउँमा नै यो दिने भयो हुनाले होइन।
लगाइसकेपछि अनि त्यसलाई टाइट गर्ने के छ व्यवस्था छ नि होइन?
यहाँ छ
मेसिन छ हामी कहाँ।
तर त्यो बाहिरको चाहिँ उसमा सिल भएको रहन्छ कि त्यसरी त्यो लिकेज भएको
यो होइन, त्यो भर्खर लोड गरेको।
तपाईँ पानी व्यवसाय गर्नु भएको छ, 2 वर्ष भइसक्यो।
हजुर हजुर।
काठमाडौँमा लेबल हेरिया छ, डेट हेरिया छ, तपाईँको लागेको सबै कुराहरू हेरेका छौँ भने कहाँ छ त तपाईँको?
त्यसो त्यो भएर त नेक्सिलहरूमा हाम्रो सबै भएको हुनाले ऊ त्यो माथिको नेक्सिलहरू छ नि।
त्यस्तो हुँदैन, त्यो हुँदै हुँदैन।
हजुर
तपाईँको माथि एक त काठमाडौँमा हेर्दाखेरि तपाईँले बुझ्नु भएको छ सबै।
हजुर।
यो कुन पानी कम्पनी तपाईँको भन्नुहोस् त?
सञ्जीवनी ड्रिङ्किङ वाटर उद्योग, ड्रिङ्किङ वाटर उद्योग,
सञ्जीवनी ड्रिङ्किङ वाटर उद्योग। ब्रान्ड के भनेर बेच्नुहुन्छ?
सञ्जीवनी।
सञ्जीवनी।
हजुर,
अनि कसरी के भनौँ त यो पानीलाई हामीले?
सञ्जीवनी नै ऊ त्यो नेक्सिलमै सञ्जीवनी भनेर लेखेको छ क्या।
नेक्सेल हुँदैन सर, तल खै त स्टिकर खै त?
हजुर, स्टिकर त अब उयो भएन हामीलाई होइन, जानकारी नै भएन।
मन लाग्यो जहाँ पनि जति रुपियाँमा जुन जतासुकै दियो होइन।
ए होइन होइन, अहिले नेपालगन्जमा
लेबल जो जो छैन त्यो त लेबल लगाउनै पर्छ, लगाउनै पर्छ, त्यो नलगाएर हुँदै हुँदैन,
कुनैमा पनि छैन, नेपालगन्जमा छैन होइन। त्यो हामीलाई त्यति जानकारी नभएर किन नेक्सिलमा सबै कुरो उ आएको हुनाले नेक्सिल मात्रै लगाउने गरेको थियो हजुरले।
त्यो हुँदै हुँदैन।
नेपालगन्जमा जुनसुकै कम्पनीमा जानुहोस्, त्यो कुनैमा पनि के अरे स्टिकर छैन होइन माथि।
नेपालगञ्ज अर्को देश होइन नि सर, होइन?
हो, त्यो त बुझ्यो।
राज्यले दिएको नियमलाई फलो गर्नु परेन तपाईँहरूलाई?
यो हामीले यो डिटेलमा सबै यसमा डिटेल राखेको हुनाले सायद त्यो पर्दैन होला भनेर।
यो हुँदैन नि त सर, त्यो हुँदैन। तपाईँको आफ्नो तरिकाले चल्दैन नि त, सरकारी नियमलाई त पालना गर्नु पऱ्यो नि तपाईँहरूले। तपाईँकै वाटर बोतल उद्योग सङ्घले नै भनेको छ, सुन्नु न, तपाईँको वाटर बोतल उद्योग सङ्घले नै भनेको छ हामीलाई हरेकमा लेबल हुनु पर्यो, स्टिकर हुनु पर्यो, केहीमा पनि चुक्नु भएन भनेर भनेको छ नि त, छ कि छैन भन्नुहोस् न?
अब हामीलाई के लाग्यो भनेपछि त्यो हजुर अब लेबल सोचेको हामीलाई चाहिँ लेबल भनेको अब यही होला जस्तो लाग्यो होइन, त्यो भएर यो मात्रै लगेको हो होइन। अब हुन त
त्यो हुँदैन। तपाईँको पानी यी सबै सुधार नभएसम्म बजारमा लान मिल्दैन।
ठिकै छ, अब के सुधार गर्नुपर्छ हामीले योभन्दा पनि अझ गर्न सक्छौँ। पहिला चाहिँ टाइल लगाउने भन्नुभयो होइन,
तपाईँको यो हेर्नुहोस्, यो हेर्नुहोस्, यस्तो यसरी चल्छ फ्याक्ट्री, यसरी चलाउनुहुन्छ
अब यो त अब पहिला पनि हेरेर गरेको हुनाले होइन।
के हो यो? यो मनपर्छ यो जाली? यहाँ आउनुहोस् त, एउटा उ ल्याउनुहोस्। यो कि यस्तो जाली लागेको छ, किरा झुन्डिरहेछ त्यहाँ। तपाईँको भित्र हेर्नु छेपारो छ, तपाईँको भित्र फ्याक्ट्रीमा जहाँ चाहिँ आरोहरू राखेको छ त्यहाँ छेपारो राख्नु भएको छ। त्यसरी हुन्छ? कोरोनाको अहिले यत्रो बिगी बिगी भइरहेछ देशमा होइन, त्यसो हुन्छ?
हजुर, बन्द गरिदियो त्यो यस्तो छ अब होइन। त्यस्तो छ भने अब हामीले बन्द गरेर सुधार गर्नुपर्ने अब गर्छौँ होइन। पहिला चाहिँ टाइल लगाउने भन्नुभयो, हामीले त्यो पनि गऱ्यौँ होइन। अब नेक्सिल लगाउने भन्नुभयो, त्यो नेक्सिल पनि लगायौँ होइन। यसमा अब लेबल छुट्याएछ भनेपछि होइन, त्यो त्यसरी
बाहिर लगाइएको
पानी जस्तो अहिले होइन, अहिले यो अब नलगाउनु, अहिले चाहिँ अहिले पानी जाँदै जाँदैन, यो राखिदिनुहोस् त्यहाँ, अहिले जाँदै जाँदैन।
लगाएको छ। अहिले लोड गर्ने भन्दा अगाडि हामीले यसरी सिल गर्छौँ। ल ठिकै छ, त्यो यता राखिदिनुहोस् होइन।
माथि नेक्सिल मात्रै लगाउनु पर्यो अथवा स्टिकर के छ त्यो लगाउने, त्यसमा चाहिँ भनौँ न एफटिक्युसीले दिएको नम्बर के लाइसेन्स नम्बर हाल्ने र लेबल चाहिँ तल बनाउने कि त्यो भन्ने गरेको छ सबैलाई। तर चाहिँ यहाँ सबै विवरण त्यो नेक्सिलमा नै हालेको हुनाले लेबलको गरेर राख्नु भएको छैन, त्यो चाहिँ गर्नु पर्यो, लेबल हाल्नु पर्यो।
नेक्सिलमा सबै विवरण होइन, लेबलको त्यति
माथि चाहिँ लेबलको विवरण लेबलमै राख्ने होइन, माथि चाहिँ नेक्सिल मात्रै तपाईँले सिल गर्नुको लागि राख्नुहोस् र त्यसमा एफटिक्युसी नम्बर अथवा अनुज्ञापत्र नम्बर मात्रै राखेर
होइन, त्यो त लेबल हामीले त्यति गएको छैन, लेबल पनि हजुर हामीले सबै विवरणहरू चाहिँ त्यो नेक्सिलमै गरे हो।
यो तपाईँहरूको यो बेसन त लगाउनु भएको छ देखाउनलाई मात्रै होइन, भन्नु त यहाँ पानी आउँदैन, कहाँ हात धुनु? यो कति फोहोर, यहाँ कसैले युज गरेकै छैन। यो तपाईँहरू हेर्नु त, यहाँ यो लेबरहरूले यहाँ हेर्नु जाली लागिरहेछ,
तो बंद करो, माथे गिरी है।
यहाँ यो जालीहरू
आएर माथि चाहिँ पनि तपाईँले पार्टिसन गरेर त्यो अनुसारले त्यति बेला चाहिँ प्रोडक्सन तपाईँले रोक्नुपर्ने
प्रोडक्सन पनि गर्नु भएन,
प्रोडक्सन त गर्नै पाइएन आजबाट, तपाईँले केही पाइँदै पाइएन।
हुन्छ होइन। अनि यो चाहिँ तपाईँ अल्मुनियम पार्टिसन गरेर जसरी हुन्छ, जस्तो देख्दाखेरि यो फ्याक्ट्री जस्तो देखियोस् कि यो त के लागिरहेछ भने चाहिँ एउटा चाहिँ भनौँ न
नत्र बङ्गुर फार्म, बङ्गुर फार्मभन्दा कम छैन।
बन्द गरेको त्यो जस्तो देखिरहेको छ कि। त्यस कारणले गर्दा तपाईँले त्यो भित्रबाट नै त्यहाँबाट पुरै गेटबाट त्यहाँबाट नै फोर्स गरेर बाहिरको स्ट्रक्चरलाई पनि गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब चिल्लो बनाएर यहाँ धुलो सुलो नजम्ने टाइपको बनाउनु पऱ्यो। चेन्जिङ रुम अलिक स्ट्रक्चर बनाएर मात्रै भएन कि देखाउनलाई के छ र, नदेखाउनुहोस् होइन। यो देखाउनुभन्दा तपाईँले नगराउँदा नि हुन्थ्यो।
यस्तो नगर्नु यो
हेर्नु त तपाईँको पैसा खर्च भएको छ यसमा होइन। तपाईँको चेन्जिङ रुममा पुरा धुलो सुलो जमिरहेको छ, दुइटा एप्रोन झुन्डाउनु भएको छ, त्यो भएर भएन कि। प्रयोगशालामा त्यहाँनिर किट ल्याएर राख्नुभयो, त्यसको युज छैन भनेपछि त्यो युजलेस भयो कि, त्यो प्रयोगशाला नाम मात्रै भयो होइन। त्यति बेला तपाईँले हतार हतारमा ल्याउनु भयो, स्ट्रक्चर बनाउनु भयो, प्रयोगशाला भन्नुभयो, टेबल किन्नुभयो, किट पनि ल्याउनु भयो, राख्नुभयो, तर त्यसको युज छैन, मान्छे छैन, टेक्निसियन छैन र तपाईँले पानीको क्वालिटी गुणस्तर चेक गरेर मार्केटमा पठाउनु भने त्यो प्रयोगशालामा पनि औचित्य रहेन होइन। त्यो भयो। अनि उद्योगमा जाँदाखेरि नि अब तपाईँको उद्योग चाहिँ अब होइन, उहाँले अब काठमाडौँबाट नै आउनुभएको छ मेगा टिभीबाट, यहाँ थुप्रो सरोकारवाला निकायहरू छौँ हामी।
अहिले पनि तपाईँको पानी सेवारोले पानी खाइरहेको छ, सेवारोले पानी खाइरहेको छ
हजुर,
हो, त्यही त भनेको।
अब तपाईँको छेपारोसम्मको अवस्था छ त्यस्तो होइन।
अहिले अब कोरोना
त्यहाँ। हेर्नु न
तपाईँले त निर्देशिका पढ्नु भएको छ नि त त्यो अनुसारले तपाईँले होइन मैले सुधार गर्छु 15 दिनमा भन्नुहुन्छ भने फेरि यो टिम फेरि 15 दिनपछि आइहाल्छ फेरि।
बिग्रिसकेको छ, कोरोना आयो भन्ने छ। अब यसरी त कोरोना त्योबाट पनि हजुरको इन्सिटबाटै सब बिग्रिसक्यो।
हेर्छ
यो यसलाई पार्टिसन गरेर माथिसम्म ढाक्नु पऱ्यो।
हो, काठमाडौँ त होइन, यति गरे पनि हजुर जस्तो जोसिलो भए पनि ठाउँमा राम्रो
पार्टिसन गर्न पऱ्यो। अनि यो पुरै जुन छ नि स्ट्रक्चर नै तपाईँले अब पुरै फ्रेमिङ चाहिँ नयाँ गराउनुपर्छ कि, पुरै गराउनु पऱ्यो।
फ्रेमिङ चाहिँ नयाँ गर्नु।
यो पनि अब तपाईँको यस्तै टाइपको प्लास्टर गर्नु पऱ्यो, कलर वलर गर्नु पऱ्यो होइन।
मेरो हो हजुरको नो हो।
अनि यो चेन्जिङ रुम अनि देखाउनलाई मात्रै भएन कि होइन,
तपाईँले दिने कुरै हुन्न।
एकदम
ल्याबलाई प्रायः जसो एल्युमिनियमको गराएको हुन्छ, त्यसलाई पनि व्यवस्थित रूपमा सुचारू गर्नु पऱ्यो। अनि चेन्जिङ रुम पनि त्यो अनुसारको व्यवस्थित गर्नुपर्ने हुन्छ। अनि यो प्रशोधन कक्ष र फिलिङ कक्षलाई पनि त्यो अनुसारले तपाईँले स्तरोन्नति गर्नु पऱ्यो होइन।
हजुर, मलाई 15 दिनको 15 दिनको टाइम दिनु।
अनि तपाईँले सकभर हुन्छ अब अटोमेटिकमा जानुहोस् होइन, फिलिङहरूको लागि पनि जार होइन, वासिङदेखि नै अहिले सबै कुरा फिलिङ वासिङ सबै कुराहरू चाहिँ अटोमेटिकमा जानु पऱ्यो होइन।
यो कहाँ धुनुहुन्छ तपाईँ?
ती सबै गर्नुपर्ने भयो तपाईँले
जार धुने ठाउँ यहाँ हो, यहाँ हो
है।
होइन, उता उता उता।
जार वास गर्ने हो कता? यसमा ए अलि यस्तो
यहाँ बच्चाले टोकेर चिरिक चिरिक पारेर छ कि क्या हो यहाँ के हो?
जार धुने ठाउँ भयो।
देखाएको न के
हजुर, जार धुने ठाउँ हो यो।
हजुर हजुर
ल हेर्नुहोस् त, यस्तोमा जार धुनुहुन्छ तपाईँहरू।
परीक्षण विषय छैन।
अन्त बत्ती बन्द गर्ने हो।
बत्ती बन्दै भयो नि हजुरको। हेर्नु नि, यो जार धुने ठाउँ अब यस्तो छ, जार त धुँदै धोइँदै धोइँदैन, सिधै धोइँदैन।
यहाँ निर्देशिका यसमा चाहिँ के का भनौँ न सञ्चालनको लागि
तपाईँ हो यहाँ काम गर्ने हो? खै बुट कहाँ छ? यही कपडामा गर्नुहुन्छ?
होइन, अहिले भर्खर भात खाएर भर्खर भित्र पसेको।
यो सबै कुरो लगाएको हो। अब यहाँ अहिले अब यसलाई चाहिँ
त्यो कहाँ छ त कपडा, कहाँ छ हजुरको?
त्यसैले सबैको त्यो एउटै
तयारी गरेर
तथा गुण नियन्त्रणबाट म्याम आउनुहुन्छ। हजुरको शुभ नाम भनिदिनु।
मेरो नेत्र बोगटी।
नेत्र पोखटी। यो आज कम्पनी चाहिँ के के कारणले यसरी सिल लाग्दैछ अलिकति भनिदिनुहोस्।
यहाँनिर उहाँहरूको चाहिँ खाद्य प्रविधिले भनौँ न
हजुर,
प्रस्तुति विनिर्माण मापदण्ड सम्बन्धी निर्देशिका 2074 लागू गरेको 2 वर्ष हुन आँटिसकेको छ। यो उद्योग स्तरोन्नति गर्नको लागि योभन्दा अगाडि पनि 3 महिना बन्द भएको थियो। त्यति बेला उहाँले केही सुधार गर्नुभएको थियो निर्देशिका अनुसार, तर अब यसलाई चाहिँ सुधार गर्दै जानु होला भन्ने लागेको थियो। तर उहाँले चाहिँ स्तरोन्नतिको कुरामा चाहिँ खुलिसकेपछि त्यसलाई चाहिँ ध्यानै दिनुभएको रहेनछ। अब निर्देशिका अनुसार यहाँ धेरै कुराहरू अझै पनि हजुर नभेटेका कारणले गर्दा अब यहाँ चाहिँ हामी यो चाहिँ सिल लगाइरहेका छौँ।
नभेटिएका कारणले हुँदैछ। अवश्य पनि यो तल हजुरको यो सिल लागिरहेको अवस्था छ। हजुर हजुर, यो मेन पोइन्ट हो।
हजुर हजुर, यो मेन पोइन्ट हो, यहाँबाट नै पानी होइन सुरु हुने हो फिलिङ
हजुर हजुर, अब जबसम्म यो तपाईँहरूका निर्देशिका पुरा हुँदैन तबसम्म चाहिँ यो सिल तपाईँहरूले खोल्नुहुन्छ?
तबसम्म। खोल्दैन, उहाँले चाहिँ सुधार गरेर स्तरोन्नति गर्नुहुन्छ। गरिसकेर हामीलाई निवेदन दिनुहुन्छ। निवेदन दिइसकेपछि हामी यहाँ फेरि एकचोटि आएर अनुगमन गर्छौँ र निर्देशिका अनुसार यहाँ यस उद्योगले चाहिँ आफ्नो स्तरोन्नति गरिसकेको छ भने चाहिँ यो सिल खोलेर हामीले चाहिँ फेरि सञ्चालनको लागि उहाँलाई अनुमति दिन्छौँ।
अवश्य पनि एकदमै खुसी लाग्यो। यो मानवको स्वास्थ्यमा प्रभाव पार्ने कुराहरू पानी जस्तो चिजमा यस्तो खेलवाड गर्नुहुन्न। अबका दिनहरूमा चाहिँ यसरी खुलेआम चाहिँ यो मापदण्डहरू पुरा नगरेर चलाउन पाइँदैन। हजुर,
त्यो कुरा चाहिँ सरकारले बनाएको नीति नियमअनुसार सबैलाई चल्नुपर्ने हुन्छ र उहाँहरू जति यदि पानी उद्योग उहाँले सञ्चालन गर्नुपर्ने उहाँको नियत छ भनेपछि उहाँले चाहिँ निर्देशिका अनुसार सबै कुरा सुधार गरेर मात्रै उद्योग सञ्चालन गर्नु सक्नुहुन्छ।
अवश्य पनि एकदमै धन्यवाद तपाईँको सुझावका लागि। दर्शकबिन यहाँहरूले हेर्न सक्नुहुन्छ यो सिल भइरहेको अवस्था छ। नेपालगञ्जमा छौँ हामी, बाँके जिल्लामा। काठमाडौँका विभिन्न कम्पनीहरूलाई यसरी नै सिल लगाएको यहाँहरूले हेर्नु भएको छ। आज यहाँ पनि यो अवस्थामा देख्दाखेरि साँच्चीकै दुःख लागेर आउँछ। पानीप्रति यति धेरै खेलवाड भइरहेछ। दर्शकबिन सम्पूर्ण यहाँका सम्बन्धित निकायबाट सरहरू आउनु भएको छ। सरको शुभ नाम छ?
म प्रभात ठकुरी, उपभोक्ता हित संरक्षण मञ्च प्रदेश नम्बर 5 को उपाध्यक्ष।
सरको शुभ नाम छ?
मेरो नाम कृष्ण पौडेल, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगञ्जको निमित्त कार्यालय प्रमुख।
के छ सर अहिलेको यो अवस्था हेर्दा यहाँहरूलाई दुःख लागेन सर? के भन्नुहुन्छ यो विषयमा? तपाईँ त उपभोक्ता समितिको व्यक्ति होइन, सबैलाई बचाउँ भन्ने चाहना राखेर नै यो एउटा समिति गठन गरिएको छ, के भन्नुहुन्छ?
हामी उपभोक्ताको आन्दोलनमा लाग्ने उपभोक्ता अधिकारकर्मी भएको नाताले पनि हामी चाहिँ पब्लिकले दैनिक सदुपयोग गर्ने खाद्य पदार्थहरू सबै सामानहरूको कुराहरूलाई चाहिँ अनुगमनका कुराहरू गर्छौँ। उनीहरूले राम्रो पाउन्, राम्रो उत्पादनलाई चाहिँ उनीहरूले सदुपयोग गर्न पाउन् भन्ने हाम्रो चाहिँ उद्देश्य हुन्छ। हामीले देखेका कुराहरू चाहिँ सम्बन्धित कार्यालयहरूलाई पनि हामीले चाहिँ घचघच्याउने कामहरू गर्छौँ र सम्बन्धित कार्यालयले पनि हामीहरूलाई चाहिँ उहाँहरूले चाहिँ अनुगमन गर्दाखेरि बोलाउने काम गर्नुहुन्छ र उपभोक्ताको सर्वोपरि हितको लागि चाहिँ हामी काम गर्ने हो। हामी पनि कन्ज्युमर हो, हामी पनि उपभोक्ता हो। उत्पादकले उत्पादन गरेका वस्तुहरू चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो चाहिँ हुनुपर्यो, खानलाई चाहिँ स्वच्छ हुनुपर्यो भन्ने चाहिँ हाम्रो उद्देश्य रहन्छ र त्यसैमा हामी आन्दोलन गर्छौँ, त्यसैको आन्दोलनमा हिँडिरहेछौँ।
अवश्य पनि एकदमै खुसी लाग्यो। अहिलेको यो अवस्थालाई हेर्दा के भन्नुहुन्छ?
यो उद्योगीहरूले उपभोक्ताको हितलाई ध्यानमा राखेर गुणस्तरीय वस्तु चाहिँ उत्पादन गर्नुपर्ने हो। त्यसमा पनि उहाँहरूले चाहिँ आफ्नो प्रक्रिया पुरा गर्न यो मापदण्ड अनुसार पुरा गर्न नसकेको चाहिँ देखिएको छ। प्रशोधित पिउने पानीको उत्पादकले पुरा गर्नुपर्ने मापदण्ड पुरा गर्न नसकेकोले अहिले हाम्रो यो टिमले, अनुगमन गर्न आएको टिमले उहाँलाई यो उत्पादन बन्द रोक्का गरिएको छ र उहाँले यदि सुधार गर्नुभयो भने, सुधार गरेर जानकारी गराउनु भयो भने त्यसपछि हामी फेरि हेर्छौँ र सुधार भएको पाइयो भने उहाँको फेरि उत्पादन चाहिँ सुचारू हुनसक्छ। र उत्पादकले के कुरो बुझ्नुपर्छ भने वस्तु आफूले उत्पादन गरेको वस्तु गुणस्तरीय चाहिँ हुनुपर्यो, उपभोक्तालाई फाइदा हुने खालको, हानि नोक्सानी नहुने खालको, उत्पादकको स्वास्थ्यमा कुनै हानि नोक्सानी नहुने खालको चाहिँ हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यही चाहिँ हामीले त्यसैको लागि हामी अनुगमन गरिरहेका छौँ र सुधार चाहिँ गर्न लगाइरहेका छौँ।
अवश्य पनि आज हेर्नुभयो तपाईँले होइन, नराम्रो काम गर्दा चाहिँ के हुन्छ भन्ने कुरा बुझ्नु भएको छ र धेरैजनालाई यो पनि थाहा छ हामीले नराम्रो गरिरहेछौँ तर पनि जति चल्छ चलाउँछौँ भन्ने खालको यो सोचलाई परिवर्तन यहाँहरूले कहिलेसम्म गर्नुहुन्छ?
अब उहाँले हामीलाई टाइम दिनुभएको छ निर्देशिका अनुसार गर्नु भनेर होइन, त्यो अनुसार अब सकभर मिस्त्री पाइयो भने जति सक्यो छिटो हामीले एक महिनाभित्रमा भनेको छ के अरे, त्यो भित्रमा हामीले गरेर उहाँहरूलाई एकचोटि फेरि जानकारी गराएर अनुगमन गरिदिनुहोस् भनेर उहाँहरूलाई जानकारी गराउँछौँ। त्यसपछि उहाँहरूले आएर खोलिदिनु भयो भनेपछि त्योभित्रमा चाहिँ
यहाँले भन्नुभयो कि मैले काठमाडौँ विभिन्न ठाउँमा न्युजमा तपाईँहरूको हेरेको पनि थिएँ भन्नुभयो, त्यतिखेरै गरेको भए आजको यो दिन त आउने थिएन नि त होइन? यो विषयमा के भन्नु?
अब कतिपय कुराहरू अब हामीलाई पुरै जानकारी पनि नभएर पनि हो कि अब उहाँहरूले निर्देशिका अनुसार चाहिँ 5 फिट टाइल लगाउने भन्नुभयो होइन, अब चेन्जिङ रुमहरू गर्ने भन्नुभयो। अब त्यो प्र्याक्टिकल्ली कुराहरू अब हामीले धेरै कुराहरूमा लापरवाही पनि गरियो होइन। अब बल्ल अहिले बिस्तारै बिस्तारै सबै कुरो थाहा हुँदैछ होइन, सबैतिरबाट अनुगमन पनि भइरहेको हुनाले अब सबैतिरबाट अलिअलि गर्दै जानकारी पनि आइरहेको भएर यस्तो गर्नु पर्दो रहेछ भन्ने कुरो पनि अब बिस्तारै थाहा हुँदै गएको हुनाले अब त्यो चाहिँ
सिल भइसकेपछि बल्ल तपाईँहरूले चाहिँ बुझ्नुभयो भन्ने कुरा यहाँ बुझ्यो होइन? अगाडि बुझिदिएको भए सिल हुने थिएन, सिल भयो अब हामी बुझ्छौँ भन्ने चाहना होइन?
होइन होइन त्यस्तो
अबका दिनमा त यस्तो हुँदैन नि होइन?
हुँदैन, अवश्य पनि।
तुरुन्तै सुधारेर तपाईँले एउटा सच्चा एउटा नेपाली नागरिकको हैसियतले एउटा राम्रो व्यवसाय गर्छु भन्ने चाहनाहरू तपाईँले राख्नुहोला, यहाँलाई अनुरोध।
कसैले त आफ्नो व्यापार हस्।